हेलो गाइज, आज Uzbekistan Red Bulls versus Dharan FC भइरहेको छ। त्यही भएर आज हामी फुटबल हेर्न आएको छौँ। आज कसले जित्ला साथी?
आज म्याच बराबरी नै छ, तर हामी सपोर्ट चाहिँ धरानलाई गर्छौँ।
धरानलाई हो?
सपोर्ट धरानलाई नै हो,
जित चाहिँ कसको होला?
धरानले जित्छ।
ठिक छु?
फिक्स त होइन, जित्नु पर्ने हो।
ए जित्नु पुरा पर्ने। खाऊ न खाऊ। भाइ के अरे गौरे के भयो अरे?
गौर आज टिकट काटेको रहेछ कि, यस्तो कार्ड छैन नि त, ऊ पर छ, यता छिर्नै दिएन। ऊ हेर्नु त, उता जुम गर्नु त, त्यो 5 नम्बरले प्राउड अफ you कसले छ नि त्यहाँ, यता छिर्नै दिएन रहेछ।
होइन अरे गरेर राखेको छ, भोलि भन्छु गाडी नम्बर सबै 2:30 बजी आउँछु। कहाँबाट चढ्ने हो? ए अँ म तल धर्मघाट बुझेँ मैले। ल ल ल ल ढुक्क भन्नु न। अँ सिट अगाडि राखिदिएको छु। यहाँ फुटबल हेर्दैछु कि बेला नभ्याएर हो।
मनोज सर के छ गेम नहेरेको?
भर्खर आएको यार, कार्यव्यस्त
कुन सपोर्टर हो आजको?
आज अब घर नजिकै धरान।
धरानको सपोर्ट हो? ल ल
विदेशी वैदेशिक पाहुनालाई यहाँ त्यताबाटै बिदाई नै गर्नुपर्छ होला।
ल ल ल। ओ मेरो साथीहरू,
यार ह्याप्पी ब्लग यार, खुसी लाग्यो यार साथी। सबै यो ब्ल्याक बुलको यसो
ओ दादा, दादा कतिखेर आउनुभयो दादा?
गेम सुरु हुनुभन्दा अगाडि
दादा मास्क लगाएर बस्नुभएछ, धुलो अलिक उडेको छैन।
सञ्चना
ए मिजु आज कसको सपोर्ट हो?
हजुर हजुर, म त खेलप्रेमी हो, यसको उसको भन्ने होइन, मजाले हेर्ने हो, रमाउने हो।
ए हो
म ब्ल्याक बुल साथी,
ब्ल्याक बुल्स। जित चाहिँ कसको हुन्छ होला?
ब्ल्याक बुल हुनुपर्छ।
कन्फर्म हो? अनि साथी सपोर्टर कसको आज?
आज म धरान। यहीँ जुदो, यहीँ जुदो, यहीँ जुदो
लु साथी साथी धरान र अब बुल्स। लु दुईजनाको के बाजी पनि छ कि?
छैन, हामी बाजी खेल्दैनौँ, सपोर्ट हो।
ए Support good.
मैले सोध्नु नि एकपल्ट फुटबलको बारेमा।
दादा कसको सपोर्ट हो आज?
म पाहुनाको होस्।
पाहुनाको हो? ए
हामी पनि पाहुनाकै
कचा कुचुक स्थान अरे।
उज्बेकिस्तान हो? कस्तो काँचो उज्बेकिस्तान? पाहुनालाई अलिकति राम्रो सभ्य बोलौँ न।
Focus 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 focus.
दादा कतिखेर आउनुभयो?
म भर्खर आएको मेरो भाइ, एकदम आनन्द छ, गेम रमाइलो छ, रमाइलो हुँदैछ। अब सपोर्ट चाहिँ उज्बेकिस्तानकै हो।
उज्बेकिस्तानको के जित्ला त?
जित्छ, 4 गोल हाल्छ, 4 हाल्छ।
4 गोल। गोल पनि भनिदिनु भयो त हजुरले।
योपालि 4टा कप हो, 4टा हाल्छ। योपालि 4वटा कप यिनीहरूले जितिसक्यो, यो त 5वटा हो।
वा ल ल ल, तपाईँको बोली पुरा हुन्छ कि?
धन्यवाद भाइ।
खोइ हिरो?
हिरोलाई खोजेर ल्याइदिनु न।
छैन,
साँच्चै भनेको लु त।
2 बजीदेखि खाना खानुभयो? आयोजकै हो क्या हो?
धरानले नजिती नखाने अरे नि त।
लु।
यहाँ त यस्तो व्रत लिएर पो आएको छ।
Hey man. आज उज्बेकिस्तानको गेम भएर होला आज प्याराफिल्डमा एकदमै खचाखच छ दर्शकहरू। त्यो कुन सपोर्टर हो? त्यो त छँदैछ कि आजको गेमको चाहिँ विदेशीतिरै हो। ल ल ल, आज उज्बेकिस्तान र धरानको गेम हेर्नको लागि सबैजना दर्शकहरू आउनुभएको छ, तर कतिले प्याराफिल्डमा बस्ने सिट पाउनु भएको छैन, त्यही भएर बाहिर ग्राउन्डमै बसेर हेरिरहनु भएको छ सबैजना। मेरो भाइहरू आज के बस्ने सिट नपाएकै हो?
आज चाहिँ ओभर प्याक रहेछ हौ दाजु, पाइएन यार।
अब विदेशी पाहुना टिम छ उज्बेकिस्तान, त्यही भएर आज भिड भएको धेरै।
विदेशी पाहुना सायद त्यही भएर नि भएर शीतल राम्रै देखियो।
यहाँबाट राम्रै देखिरहेछ। ए ठिकै छ।
यो भुइँमा बसेको चाहिँ 50 रुपियाँ हुनुपर्ने हो क्या खास गरी होइन।
के अरे भाइ?
यहाँ भुइँमा बसेको टिकट चाहिँ 50 हुनुपर्ने हो।
यहाँ भुइँमा बसेको चाहिँ 50 रुपियाँ।
ए फेरि यहाँ दुई थरीको छ क्या सिट पनि, एउटा बाँसमा एउटा घाँसमा।
हजुर हो, हामी चाहिँ घाँसमा पऱ्यौँ।
घाँसमा पऱ्यो। अब घाँसको टिकट चाहिँ कति हो त्यो थाहा भएन मलाई होइन। अब आयोजकलाई नै सोध्नुपर्छ। अब बाँसमा कति अरे?
आयोजकको सामु चाहिँ पुऱ्याइदिनु पऱ्यो। अब बाँसमा 100, घाँसमा चाहिँ कति हो थाहा छैन।
यहाँ हाम्रो भाइहरू अडियन्सहरू सबैजना आज उज्बेकिस्तानको गेम परेकोले गर्दाखेरि प्याकाप्याक भएर प्याराफिल्डमा बस्ने ठाउँ नभएर भाइहरू घाँसमा बसिरहेछ। घाँसको लागि टिकट के कति छ मूल्य तोकेको रहेन रहेछ। टिकट चाहिँ 100 नै काटेर छिरेको रहेछ।
100 नै काटेर आएको छ।
भाइहरूलाई अलिकति अन्याय भएको छ।
होइन त? ल त ल हेर्नु, राम्ररी हेर्नु, खेलको मजा लिनु होइन। आज कसको सपोर्टरमा हो?
आज धरानको।
धरानको?
म धरानदेखि आएको हेर्न।
ए धरानदेखि आएको?
धरानदेखि आएको हेर्न।
लु
लु
गाइस सुनिहाल्नुभयो होला, भाइ चाहिँ धरानदेखि आएको अरे, धरानको म्याच हेर्नुको लागि। अब के गर्नु भाइ, धरानबाट आयो, दुःख लाग्यो, किनकि अब घाँसमा बसेर हेर्नु परिरहेछ तिमीले होइन। मेरो दिदीहरू नमस्कार। कि सिट नपाउनु भएको आज? ढिलो आउनुभयो होला त्यही भएर। एकतिर हेरेर बसिदिँदा हुन्छ नि, त्यहाँ सिटहरू कति ठाउँमा खाली छ, बस्नु है बस्नु ठाउँ हेरेर। तिमीहरू कतिखेर आएको भाइहरू? आज कसको सपोर्टर हो? धरानले फिक्स जित्छ क्या हो? हो ल ल ल जितोस्।
सानो काका
अरे दादा
के छ यहाँ मेची नगरपालिका गोल्ड कप हुँदै रहेछ, धेरै खुसी लाग्यो, धेरै खुसी भयो लागिरहेछ।
गोल्ड कप हुँदैछ, कतिको मजा लिइरहनु भएको छ? हजुर
नत्र यो गोल्ड कप यसपालि नगराएको भएदेखि रिल्याप्स रहेछ। समितिलाई चाहिँ धेरै धेरै धन्यवाद नवीकरण भएकोमा, नत्र गोल्ड कपै रिल्याप्स हुने रहेछ।
त्यही त, त्यो त हो कि। यो खेलमा चाहिँ कतिको मजा लिइरहनु भएको छ?
खासै दम छैन, ए डिभिजनको एउटै रहेन रहेछ केटाहरू,
कुन डिभिजनको रहेछ?
यो गोठाला टिमहरू रहेछ।
गोठालो टिमहरू रहेछ हो र?
खेलमा मजै रहेन,
लु के भनेको,
खोइ कुनै भाइहरू चर्चित खेलाडी पनि देखिनँ,
परबाट नदेख्नु पो भएको हो कि?
खोइ कोही देखिनँ, नाम भन्यो माइकिङ पनि गर्दैन, फलानु आएको छ भनेर भन्दैन पनि।
आदरणीय दर्शक महानुभावहरू, पाँचौँ मेची नगर गोल्ड कपको यो फर्स्ट हाफको समाप्ति सँगसँगै ब्ल्याक बुल्स एफसी उज्बेकिस्तान र धरान एफसी सुनसरी बीचको खेल गोल रहित 0-0 भएको छ।
कतिखेर आएको? ए भर्खर पो आएको हाफमा?
भर्खर हो आएको। हाफमा त्यस्तै व्यस्त भयो, त्यही भएर त हेर्न आएको अहिले।
एक अलिकति पनि हेरिएको छैन।
हाफ पछाडि चाहिँ फुल हेर्न आएको।
ओहो, हाफ पछाडि फुल हेरेर, हाफ पछाडि हाफै हेर्नु आएको नि, हाफ पछाडि फुल हेर्नु कहाँ हुन्छ?
अनि हाफ साढे हाफ पुरै हेर्नु पऱ्यो नि त।
के हो गाइजहरू यार, के वाइ पो खाइँदैछ त? होइन ठिकै छ कि। अनि आज कसको सपोर्टर हो? गोराहरूको? पाहुनाहरू। के छौ मेरो दादा, गेम हेरिँदैछ नि, मजा लिइराखिन्छ नि हो?
एफटी भ्लगलाई सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। एफटी भ्लग युट्युबमा छ।
हेलो, कसले जित्छ हौ गेम?
गेम चाहिँ अब उज्बेकिस्तानले जित्छ भन्ने लागिरहेछ।
उज्बेकिस्तानले।
फिक्स हो?
नाम पनि अप्ठ्यारो कि भाइ?
विदेशी भन्नु न।
विदेशी टिमले जित्छ भन्ने।
हेलो गोकुल दाजु, आज कसको सपोर्टर हो तपाईँ?
म विदेशी खेलाडी।
विदेशी हो?
हजुर।
के आज जित्ला त विदेशीले?
आजको गेम यसो हेर्दाखेरि बराबर भइरहेछ, तर लास्ट आवरमा विदेशी खेलाडी जित्छ।
कन्फर्म हो?
कन्फर्म भन्नु सकिँदैन, त्यही पनि अब आफ्नो उयो अन्दाजी होइन, आफूले भन्नु त पाइयो नि त,
के तपाईँको अनुमान?
अनुमान गेस।
रोहित सर, कुन टिमको सपोर्ट हो? धरानको? एक गोल खाइहाल्यो यार, अझै टाइम छ बाँकी।
यो डिफेन्डर चाहिँ राम्रो छ दाइ।
यो राम्रो छ। प्रवेशलाई भनेर, प्रवेशलाई भन्दा हुन्छ एउटा हेर है।
दादा कतिखेर आउनुभयो?
हाम्रो सुरु स्टार्टिङदेखि नै
हो? कुन टिमको सपोर्ट हो?
हो, यो चाहिँ के भयो?
उज्बेकको हो? पाहुना टिमको?
अँ, पाहुना
ठिकै छ।
खेलाडी परिवर्तन, जर्सी नम्बर 77 का अब्दुल बदरी मैदान बाहिरिएर जर्सी नम्बर 7 का साई चमोल मैदान प्रवेश गरेका छन्। खेलको स्थिति ब्ल्याक बुल एफसी उज्बेकिस्तान 1, धरान एफसी सुनसरी 0।
अङ्कलहरू उभि उभि हेर्दै हुनुहुन्छ त।
अब के गर्नु, घाम छ उता, आँखामा घाम परेको छ।
उताबाट यता हेर्दा त पर्दैन थियो होला।
ठिकै छ, यहीँबाट सहज भइरहेको छ, केही छैन।
हो? ल हुन्छ। Good good good. कसले जित्छ अरे?
धरानले।
अब के भएर जित्छ?
मैले सपोर्ट गरेर।
भोला खाएर हो? भोला खाएर जित्छ हो? झरिएला है त्यहाँ माथिबाट, झरिँदैन नि जोसमा अहिले ए गर्दा हुटिङ गर्दा झरिएला नि।
आज कुन चाहिँ टिमको सपोर्टर? धरानको सपोर्टर हो। ल जित्छ होला। कब्रिस्तानहरू। आज अन्तर्राष्ट्रिय फुटबल टिमको आगमनसँगै दर्शकहरूको आगमन पनि निकै नै बढेको छ। प्याराफिट एकदमै भरिभराउ भइसकेको छ। आज खेल मैदान खचाखच छ दर्शकहरूले। आज तपाईँ चाहिँ कुन चाहिँ टिमको सपोर्टर हो?
म धरानकै सपोर्टर हो, जे भए पनि हाम्रै गाउँठाउँको भाइहरू हो। अब यो विदेशी भन्दा पनि हाम्रो धरानकै सपोर्ट गरिरहेको छ। केटाहरूले राम्रै खेलिरहेको छ अहिलेसम्म। ठिकै छ,
पाहुनालाई पनि सम्मान गर्नु पर्यो, इज्जत दिनु पर्यो।
पाहुनालाई पनि सम्मान गर्नु पर्यो। अब हेऱ्यो, अब एउटाले नजित्यो अर्कोले चाहिँ नि हार्दैन।
हजुर,
हेर्नु राम्रो छ अहिलेसम्म अब पाहुना टोलीको पनि, तर धरानले पनि राम्रै खेलिरहेछ।
राम्रै खेलिरहेछ।
हाम्रो जुनियर भाइहरूले राम्रै खेलिरहेछ।
हजुर, मेरो दादा भेनाहरूले आज सिट नपाएको हो, भर्खर आउनु भएर होला। किन ढिलो भयो? व्यापारी मान्छे ढिलो भइहाल्छ है।
गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 11 सुगम जिमी। भोलिको खेल Machhindra FC versus FFC Kathmandu बीच हुने जानकारी गराउँदछौँ।
खेलको समाप्ति बराबरीमा टुङ्गिएको छ र अब टाई ब्रेकर अबको केही क्षणमा हुनेछ। फेला परेको छ कृष्ण राजवंशी।
गाइस, विपुल मगर हाम्रो धरान एफसीको वैकल्पिक गोलकिपर हो होइन। उसले चाहिँ 5 मिनट खेलेर 10,000 हात पारेको छ, एकदमै खुसीको कुरा हो।